बेरोजगारी समस्या देशको सबैभन्दा ठुलो समस्या मध्येको एउटा समस्या हो। बेरोजगारीको कारणले गर्दाखेरि समाजमा थुप्रै किसिमका समस्याहरूको सिर्जना भइरहेको हुन्छ। कतिपय मानिसहरूको पारिवारिक र आर्थिक अवस्थामा त प्रत्यक्ष असर परिरहेको हुन्छ। बेरोजगारीको कारणले गर्दाखेरि पारिवारिक र आर्थिक समस्या झन बिग्रिरहेको हुन्छ। बेरोजगारीको कारणले गर्दाखेरि थुप्रै मानिसहरू मानसिक समस्यामा छन्। मानसिक समस्याको कारणले डिप्रेसनको शिकार समेत भइसकेका छन्। यही बेरोजगारी समस्याबाट एकजना 28 वर्षीय युवकले आफ्नै सासुको बीभत्स हत्या गरेको अपराध कहानीको बारेमा आजको यस भिडियोमा कुरा गर्नेछु। काभ्रे जिल्लाको मण्डनदेउपुर नगरपालिका वडा नम्बर 1 गैरीगाउँ घिसिङका 28 वर्षीय सुखबहादुर तामाङ बेरोजगार छन्। काम नपाएपछि यताउति घुमिरहन्छन्। साथीभाइहरूसँग यताउति घुमिरहने अल्लारेपन उनको ठूलो समस्या बनिरहेको थियो। काम नपाएर यताउति बरालिन्छन्, घुमिरहन्छन्। सुखबहादुरलाई खाली बसेको देखेर उनकै सासू तिनमाया तामाङले काम गर्नुपर्छ भनेर आफ्नो ज्वाइँलाई सम्झाउने गर्थिन्। तर सुखबहादुर भने काम गर्दैनथे। सुखबहादुर यताउति घुमिरहने कारणले गर्दाखेरि उनको सासू तिनमायाले पनि सधैँजसो दिनहुँजसो गाली गरिरहनुहुन्थ्यो। काम गर्नुपर्छ, काम नगरी खान पुग्दैन, दुई चार पैसा कमाउनुपर्छ, छोराछोरी छन्, छोराछोरीको भविष्यको निम्ति पनि काम गर्नुपर्छ भनेर पनि उनी सम्झाउँथिन् त कहिले गाली पनि गर्थिन्। तर सुखबहादुर भने उनको कुरा मान्दैनथे। तिनमाया तामाङको गाली गर्ने उनको एउटा बानी जस्तै बनिसकेको थियो। मङ्सिर 30 गते तिनमाया तामाङले आफ्नो ज्वाइँ सुखबहादुर तामाङलाई गाली गर्छिन् र गाली गर्ने क्रममा उनीहरूको बीचमा वाद विवाद उत्पन्न हुन्छ र वाद विवाद उत्पन्न भइसकेपछि सुखबहादुर आवेगमा आएर आफ्नो सासू आमालाई मुक्काले हिर्काउन थाल्छन्। मुक्काले कुटपिट गरिसकेपछि उनको टाउको देवालमा लगेर ठोक्काइदिन्छन्। एकछिनपछि तिनमाया तामाङले प्राण त्याग्छिन्। घटना घटेको 5 दिनपछि सुखबहादुर तामाङलाई जिल्ला प्रहरी कार्यालय काभ्रेका एसपी वसुन्धरा खड्काको टोलीले पक्राउ गर्छ। उनले आफ्नै सासुको हत्या गरेको स्वीकार गरिसकेका छन्। सुखबहादुरलाई जिल्ला अदालतमा पेश गरी 5 दिनको म्याद थप गरेर उनीमाथि थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी गराएको छ। सुखबहादुर अब केही समयपछि जेल चलान हुन्छन्। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने ज्वाइँ र सासू भनेको आमा छोराको सम्बन्ध जस्तै हो। सुखबहादुरले पनि सोच्नुपर्ने के थियो भने सासूले त्यति काम गर्न भन्दै हुनुहुन्छ भने कुनै न कुनै काममा लाग्नुपर्ने थियो, त्यत्तिकै बेरोजगार बस्नु पर्दैन थियो। उनी जति पनि गाली गरिरहेकी थिइन् त्यो सुखबहादुरको परिवारको निम्ति र सुखबहादुरको न्यायको लागि नै उनले गाली गरिरहन्थिन्। छोराछोरीको भविष्य बनाउनको निम्ति पनि दुई चार पैसा कमाउनु पर्छ भनेर पनि उनले सम्झाउँथिन्, सिकाउँथिन्, तर उनी नमान्ने उनको नै गल्ती हो। यस्तै बेरोजगारी समस्याबाट नै उत्पन्न भएर परिवारमा गाली गलौज र पारिवारिक सदस्यहरूको बीचको सम्बन्ध पनि बिग्रेका थुप्रै उदाहरणहरू तपाईँ हामीले हाम्रै समाजमा देख्दै आइरहेका हुन्छौँ। त्यसकारण कुनै न कुनै सानो काममा लागेर आफूलाई व्यस्त बनाएपछि केही न केही सिर्जना गरेर दुई चार पैसा कमाउन सके आफ्नै परिवारको लागि फाइदा नै हुन्छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ र यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनुको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।